पहिलो पटक 2072 असोज 24 गते प्रधानमन्त्री निर्वाचित भएका एमाले अध्यक्ष केपी शर्मा ओलीको 29 महिनापछि पुनः प्रधानमन्त्रीमा दोस्रो यात्रा सुरु भएको छ। बिहिबार वाम गठबन्धनले प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नियुक्ति गर्न राष्ट्रपति समक्ष दाबी पेश गरेसँगै ओलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले शेरबहादुर देउबाको राजीनामा स्वीकृत गर्दै 41औं प्रधानमन्त्रीको रूपमा नियुक्त गरेकी हुन्। अब ओलीले नियुक्त भएको 30 दिनभित्र संसदबाट समर्थन जुटाउनु पर्ने हुन्छ। गत मङ्सिर 10 र 21 गते भएको प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनमा वाम गठबन्धनले सहकार्य गर्दै ओलीलाई प्रधानमन्त्रीको रूपमा अघि सारेका थिए। सोही अनुसार गत निर्वाचनमा एमाले 141 र माओवादी केन्द्रका 53 गरी 174 सिट जिते भने काङ्ग्रेसले लज्जास्पद हार बेहोर्नु परेको थियो। 275 सदस्यीय प्रतिनिधि सभा सरकार गठनका लागि 138 सिट आवश्यक पर्ने भए पनि प्रतिनिधि सभामा वाम गठबन्धनको स्पष्ट बहुमत पुगेपछि ओलीको प्रधानमन्त्रीको दोस्रो यात्रा तय भएको हो। यसअघि ओली 2072 असोज 24 गते प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। उनले त्यसबेला 288 दिन कार्यकारी प्रधानमन्त्रीका रूपमा देशको शासन सत्ता सम्हाल्ने मौका पाए, जुन बेला भारतीय नाकाबन्दीको चर्को सामना गर्नु परेको थियो। तर ओलीले भारतीय नाकाबन्दीको डटेर सामना गरे। अन्तत उनी त्यही अडानका कारण राष्ट्रवादी नेताका रूपमा समेत कहलिए। तर कतिपयले ओलीको उक्त अडानलाई खोक्रो राष्ट्रवादीको संज्ञा दिनुभएका थिए। नयाँ संविधान जारी भएसँगै मुलुकमा सङ्घीयता कार्यान्वयनका क्रममा 3वटा निर्वाचन, स्थानीय, प्रदेश र प्रतिनिधि निर्वाचन सम्पन्न भएपछि ओली वाम गठबन्धनको सहयोगमा प्रधानमन्त्री बनेका हुन्। वाम गठबन्धनको सहमति अनुसार ओलीले 5 वर्ष कार्यकाल मध्ये आधा समय प्रधानमन्त्रीको जिम्मेवारी निभाउनेछन्। यद्यपि यसबारे गठबन्धन बीचको सहमति बाहिर आइसकेको छैन। निर्वाचन अघि नै एमाले माओवादी वाम गठबन्धन बनाएर सुशासनका लागि वामपन्थी सरकार भन्दै मत मागेका थिए।